दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, आजका खबर निकै महत्त्वपूर्ण रहेका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बारे अब निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। रवि लामिछाने कहिले छोड्दैछन् त दर्शक महानुभावहरू, यसबारे विशेष रिपोर्ट छ। राप्रपाको राष्ट्रिय स्वतन्त्र पार्टीको प्राइमरी इलेक्सनमा 1594 मत खसेको छ। दर्शक महानुभावहरू, गगन कुमार थापाले रवि लामिछानेमाथि व्यङ्ग्य कोस्न अझै छाडेका छैनन्। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। पछिल्लो समय दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आखिर कसरी ठ्यान लगाउँदैछन् त यसबारे महत्त्वपूर्ण जानकारी लिएर तपाईँहरूमाझ उपस्थित भएका छौँ। केपी शर्मा ओली। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाहले केपी शर्मा ओलीलाई के के भने त यसबारे पनि विशेष रिपोर्ट छ। बालेनले ओलीलाई विश्वासका साथ मेयर बालेनले प्रधानमन्त्री ओलीलाई चीन भ्रमणको शुभकामना दिँदै चीन र भारतले गरेको सीमा अतिक्रमणलाई टुङ्गोमा पुर्याउनेमा विश्वास गरेको छु, विश्वासमा रहेको बताएका छन्। के ओलीले दर्शक महानुभावहरू त्यो विश्वासलाई अब साँच्चीकै पनि दर्शक महानुभावहरू साँच्चीकै सत्यमा परिणत गर्लान् त यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस्, यी र यस्तै धेरै समाचारहरू छन्। आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कहिले पनि नउठ्नै नसक्ने गरी ढाल्न भ्रष्टाचारी नरपिचासहरूले कोसिस गरिराखेका छन्। तर दर्शक महानुभावहरू, रवि लामिछाने दर्शक महानुभावहरू जहिले पनि उठ्ने र दृढका साथ नेपाली जनताहरूको मन र मुटुमा बस्न सक्ने एउटा दरिलो आँटिलो नेपाली नेता हुन् र युवा हुन्। हो, रवि लामिछाने दाईलाई उठ्नै नसक्ने गरी खोरमा लगायौँ भन्दै भ्रष्टहरू यति बेला दसैँ मनाइराखेका छन्। तर हेक्का रहोस्, रवि दाई चट्टान बनेर जनतामाझ आउनु हुने नै छ, सत्यको जित अवश्य हुन्छ भनेर नेपाली जनताहरूले पनि पुकार गरिसकेका छन्। र दर्शक महानुभावहरू, भ्रष्टाचारीहरूको त्यो डर तरास मनमा देखिसकेको छ। त्यसैले त दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अब देशमा कृष्ण राम कृष्ण भगवान आफै जन्मिनु पर्छ भन्ने गरेका छन्। अर्थात् जन्म हुँदैन, आफै बन्नुपर्छ भन्ने गरेका छन्। यता निकिता पौडेल अर्थात् रवि लामिछानेकी पत्नी निकिता पौडेलले पनि दर्शक महानुभावहरू दह्रोसँग आफ्ना पति रवि लामिछानेलाई साथ दिएकी छिन्। त्यसैले त भ्रष्टाचारीहरूको यति बेला निन्द्रा हराम भएको छ। यसमाथि अझ यता दर्शक महानुभावहरू, देशका तथा गणतन्त्रका नायक भनेर चिनिने तथा गणतन्त्र ल्याउन निकै ठुलो हात र द्वन्द्व लडाइँ खेलेका पुष्पकमल दाहाल प्रचण्डले पनि रवि लामिछानेलाई समर्थन गरिराखेका छन्। यति बेला प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरूलाई गणतन्त्रको फुलबारीका रूपमा फुलेको सुन्दर फुलको रूपमा व्याख्या गरेका थिए। दर्शक महानुभाव, तर यता नेपाली काङ्ग्रेस र एमाले भने हालीमुहाली गर्दै आएको अवस्थामा यति बेला रवि लामिछानेलाई कसरी ठ्यान लगाउने भन्ने कोसिस गरिरहेका छन्। तर अहिले प्रतिपक्षमै रहेको रासपा सत्ता पक्षीय दल काङ्ग्रेस एमालेसँग सङ्घर्षरत छ। सहकारी ठगी प्रकरणमा रासपा सभापति रवि लामिछाने कारागारमै छन्। कारागार मुक्त हुन रविले अनेकौं प्रयास गर्दा पनि सफलता प्राप्त भएको छैन, किनकि दर्शक महानुभावहरू उनलाई फसाइएको छ, जालझेल गरिएको छ। यही बेला कोशीमा पुगेर प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी बचाउने जिम्मेवारी पनि आफैमै आएको टिप्पणी गरे। ओली देउबा नेतृत्वको गठबन्धन बनेको बेला प्रतिपक्षलाई कमजोर बनाउने खेल भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा बचाउने जिम्मेवारी पनि आफूमा रहेको प्रचण्डले भनेका हुन्। हुन त प्रचण्ड र रासपा सम्बन्धमा सुमधुरता सत्ता सहकार्य रहँदादेखि नै सुरु भएको हो। प्रचण्ड नेतृत्वको सरकारमा रवि दुई दुई पटक उप प्रधानमन्त्री सहित दर्शक महानुभावहरू गृहमन्त्री भएका थिए। तर एमाले काङ्ग्रेस गठबन्धनपछि भने उनीहरू प्रतिपक्षी कित्तामा पुगेका छन्। यो कारणले पनि प्रचण्ड रविको पक्षमा खुलेरै देखिएका छन्। दर्शक महानुभावहरू, प्रचण्डको मोह यति बेला रवि लामिछानेप्रति पनि छ। रवि लामिछानेले सत्ताबाट बहिर्गमन बाहिरिँदै गर्दा भनेका थिए, वर्तमान व्यवस्था ल्याउनका लागि लड्न सकेनौँ, तर यो व्यवस्था बचाउन जुनसुकै मूल्य चुकाउन तयार छौँ। माओवादी नेतृत्वको सरकार ढल्दै गर्दा रविले यही अभिव्यक्ति दिएका थिए र यो अभिव्यक्तिले नै रविसँग माओवादी अध्यक्ष प्रचण्ड प्रभावित भएका छन्, जसको कारण पनि प्रचण्डले रवि कारागारमा रहँदा पटक पटक सहानुभूति प्रकट गर्दै आएका छन् भने उनी रासपाको बचाउमा समेत अटल रहँदै आएका छन्। रविमाथि अन्याय नै भएको जिकिर गर्ने प्रचण्डले भदौ 4 गते मात्रै नक्खु कारागार पुगेरै रविप्रति सहानुभूति बटलेका थिए। यो मात्रै होइन, प्रचण्डले सुरुका दिनदेखि नै रविमाथि अन्याय नहोस् भनेर अन्तिम समयमै लागेको प्रयास गरिरहेका भनेका छन्। यो विषय रासपा कार्यकर्ताले बुझ्नै पर्ने प्रचण्डको जिकिर रहेको छ। दर्शक महानुभावहरू, तर प्रचण्डको यो रणनीतिलाई सार्वजनिक रूपमा बाध्यकारी भनेर टिप्पणी रूपमा हुँदै आएका छन्। दर्शक महानुभावहरू, रवि लामिछाने र प्रचण्डका दुश्मनहरूले प्रचण्ड र रविलाई छुटाउनको लागि, फुटाउनको लागि यो सब खेल खेलेको भन्ने आरोप पनि लागेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली चीन प्रस्थान गरेकै दिन निकै ठुलो झड्का लाग्ने भएको छ। मन्त्रीले नटेरेपछि मधेसवादी दलहरू सरकारबाटै बाहिरिने क्रममा पार्टीबाट सरकारमा पठाइएका मन्त्रीहरूले फिर्ता हुन नमानेपछि दुईवटा मधेसवादी दल सरकारबाटै बाहिरिने तयारीमा छन्। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा सहभागी मन्त्रीहरूले पार्टीलाई नटेरेपछि ती दल सरकारबाट बाहिरिने निष्कर्षमा पुगेका हुन्। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपा र महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपा प्रधानमन्त्री ओली नेतृत्वको सरकारलाई समर्थन कायम राख्दै सरकारबाट बाहिरिने निष्कर्षमा पुगेका हुन्। जसपाबाट महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह र खानेपानी मन्त्री प्रदीप यादवलाई फिर्ता बोलाउने निर्णय पार्टीले गत शनिबार 7 भदौमा गरेको थियो। सोही अनुसार त्यसको भोलिपल्ट 8 भदौमा जसपाले मन्त्री द्वय शाह र यादवलाई फिर्ता गरी पार्टीका सांसद द्वय डाक्टर वीरेन्द्र महतोलाई खानेपानी मन्त्री र रन्जु झालाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीमा लागि सिफारिस गरेको थियो। तर महामन्त्री द्वय शाह र यादवलाई पार्टीले 11 भदौसम्ममा पनि राजीनामा दिन निर्देशन दिएको थियो। बिहिबार दुवै मन्त्रीले राजीनामा दिए। बिहिबारसम्म अझै पनि मन्त्रीहरूले राजीनामा दिएका थिएनन्। हामी दुवै मन्त्रीलाई 11 भदौभित्रमा राजीनामा गर्न भनेका थियौँ। सोही ठाउँमा पार्टीका अर्का दुई सांसदलाई मन्त्री नियुक्त गर्न प्रधानमन्त्रीले आग्रह गरेका थियौँ, तर उहाँहरूले न राजीनामा दिनुभएको छ न त प्रधानमन्त्रीले हटाउनु भएको छ। त्यसैले केपी शर्मा ओली सरकारबाट बाहिरिने सरकारबाट निर्णय गरेका छौँ, उनीहरूले बताएका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने एससीओ शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्री केपी शर्मा ओलीको टोली चीन प्रस्थान गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली जनवादी गणतन्त्र चीनका राष्ट्रपति सी जिनपिङको मैत्रीपूर्ण निमन्त्रणामा सङ्घाई सहयोग सङ्गठन एससीओ शिखर सम्मेलनमा भाग लिन 23 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै आज चीनको तियान्जीतर्फ प्रस्थान गरेका छन्।